पटेल सर छैन कि एउटै बेडमा तपाईँ दुईजना कसरी अट्नु भयो यार?
25 सर। कता नअट्ने, तिनजना नै अट्नु।
आमा कस्तो राम्रो यार। ल हाम्रो एकदम उत्कृष्ट फोटोग्राफरले यहाँ उत्कृष्ट व्यक्तिको फोटो खिच्दै हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय बाहिर छ, उत्कृष्ट व्यक्ति चाहिँ यता साइडमा बस्नुभएको छ यसरी। त्यहाँ चाहिँ एपिएफको तयार भइरहेको श्याम सर। अनि इन्टरभ्यू लिउँ न तपाईँको।
हजुर भन्नु न। नमस्कार।
हजुरलाई कस्तो लागिरहेछ श्याम सर अहिले?
मलाई एकदमै खुसी लागिरह। हामी चाहिँ ब्याटपट्टिको महाकाली ग्रुपको चाहिँ हामी ट्रेनिङ अफिसर हौँ। हामी चाहिँ यो केवाइसी नो your customer भन्ने एउटा मोडुल छ, त्यो मोडलमा चाहिँ नो your country customer त्यो डिलिट गर्ने छ। नो your country भन्ने एउटा मोडुलमा चाहिँ हामी अध्ययन भ्रमणको लागि चाहिँ पाल्पा स्याङ्जा जिल्लामा आएका छौँ। त्यही अन्तर्गत हिजो हामी 14 गते चाहिँ पहिलो दिन, आज दोस्रो दिन चाहिँ हामी जिल्ला प्रशासन कार्यालय तानसेन पाल्पामा चाहिँ अहिले यहाँ भएका समसामयिक हाम्रो जिल्ला प्रशासनबाट हुने हरेक शाखाहरूको चाहिँ अध्ययन हुँदैछ। र आजको दिन चाहिँ अब हाम्रो सेड्युल अनुसार नै अब हामी अध्ययन गर्दैछौँ।
अनि यस नो your कन्ट्रीको मेन पर्पज चाहिँ के रहेछ, मेन उद्देश्य?
नो your कन्ट्री चाहिँ अब यो काम चाहिँ फिल्डमा आएर काम गर्दाखेरि कामको कस्तो प्रकृतिका कामहरू हुन्छन्, त्यो कामको प्रकृतिहरूलाई चाहिँ कसरी हामीले गर्न सकिन्छ भन्ने विषयमा चाहिँ विशेष गरी हामी त्यसलाई अध्ययन गरेका छौँ। र भूगोल अनुसार र त्यहाँको समाज संस्कृति फरक हुन्छ नि त, त्यही अनुसारको फरक समाज संस्कृति अनुसार फरक कसरी काम गर्न सकिन्छ। एउटै अब भूगोल त अनुसार सबै जनता नागरिकहरूको त फरक चाहना हुन्छ, फरक आवश्यकता हुन्छ। त्यो आवश्यकताहरू फरक आवश्यकताहरूलाई चाहिँ कसरी चाहिँ हामीले पहिचान गरेर उनीहरूलाई सहज ढङ्गबाट सेवा प्रवाह गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ हामीले अध्ययन गर्नेछौँ।
यहाँको नागरिकको एक्सपेक्टेसन चाहिँ के पाउनुभयो त तपाईँले हेर्दाखेरि?
होइन, हरेक ठाउँको नागरिकहरूको एक्सपेक्टेसन लगभग कमन नै हुन्छ, तर सेवा प्रवाह चाहिँ कसरी गर्ने भन्ने हो। एक्सपेक्टेसन भनेको उनीहरूको सेवा प्रवाह चाहिँ छिटो छरितो सहज ढङ्गबाट प्राप्त होस् भन्ने नै हो। र त्यसलाई त्यस्तो सहज ढङ्गबाट गर्न चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ हामीले प्रशासनको माध्यम हामी काम गर्ने हामी कर्मचारीहरूले चाहिँ त्यही ढङ्गबाट गर्नुपर्छ।
ल ठिक छ, धेरै राम्रो नबनाउनु।
धन्यवाद सर।
हजुर।
साथीहरू आउनुभयो।
सर।
चल्नु मिल्छ को हो? केपी ओलीको हो के को? ए हे के रहेछ?
हेलो।
गर्नुपर्छ। अब भाइ यतै आयो त हौ।
झन्डा हो नि त।
हाम्रो आजको दिन भोलि बिहानै हामी चाहिँ के अरे रानीमहल निस्किन्छौँ। रानीमहलबाट।
अब हामी जिल्ला प्रशासन कार्यालयबाट बाहिर निस्केको अवस्था छ साथीहरू।
ढोका खोलिहाल सानो।
हो हेर्ने जस्तो केही छैन, तर केही छैन, यति हो।
कोही हेर्न भित्रतिर त गएको थिएनन्, उता भित्रतिर भिजिट गर्न त गएको थिएन।
के हेर्न सबै आइसकेको छ, सबै आइसकेको थियो।
धेरै सिरियसली हेर्ने होइन कि मजाले घुम्ने हो यो।
अँ क्या केही छैन यति। अब जिल्ला प्रशासन कार्यालयले आफ्नो इनिसिएसनमा गर्ने के नै हो र, माथि गृह मन्त्रालयबाट जे निर्देशन आउँछ त्यो गर्ने हो।
त्यही नागरिकता दिने र पासपोर्ट दिने मात्रै त।
त्यही अलिक डकुमेन्टेसन राम्रोसँग राख्ने मात्र होला। मैले बुझेको हामीले पाल्पा दरबार सङ्ग्रहालयको प्रवेश गरेका छौँ।
झाम झाम केटा हो झाम।
प्रशासन सर, यसको विषयमा के भन्दैन नि यो पाल्पा दरबार सङ्ग्रहालयको विषयमा?
कसो सर?
ए यो पाल्पा दरबार,
यो पाल्पा दरबार सङ्ग्रहालयमा हाम्रो ब्याट 40को महाकाली ग्रुप प्रवेश गरेको छ।
हजुर
हिजो हजुरले टिकट बनाइसक्नु भएको छ।
ल ल, धन्यवाद।
हिजो बनाइसक्नु भयो। यहाँ हजुरले हिजो टिकटक बनाउँदा के कुरा जान्नुभयो, यहाँ के रहेछ यसको ऐतिहासिक कुराहरू?
अब जस्तो हामीले विगतमा ऐतिहासिक रूपमा हामीले नेपाल एकीकरणदेखिका विषयवस्तुहरू छन् हाम्रा, होइन, दरबार सङ्ग्रहालयको रूपमा हाम्रो ऐतिहासिकपन छ नेपाली इतिहासको, यहाँ धेरै कुरा भेट्न सकिन्छ।
हजुर हजुर हजुरलाई चाहिँ यो यसको शैली राम्रो लाग्यो यो भवन चाहिँ?
हो, एकदम एकदम हाम्रो पुरानो शैली छ, मौलिक आफ्नै पहिचानमा बनाएको छ।
हो कि हो, यताकाले झन् सहयोग गर्छन् कि।
नेपाली विद्यार्थीलाई 53 रुपियाँ रहेछ प्रवेश शुल्क, स्वदेशी विद्यार्थीलाई नेपाली नागरिक रहेछ।
के आउनु भएको छ कि?
गनौँ न हामी कतिजना छौँ।
निस्किनु भयो भयो। सिङ्गल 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 अब
पालो पालो आउने है, पालो पालो। ओ रिल सकिन्छ यार, अब भयो यार, मेरो reel सकिन्छ, मेरो रिल सकिन्छ, मेरो रिल सकिन्छ, अब भयो, मेरो रिल सकिन्छ, अब भयो यार, भयो क्या, मेरो रिल सकिन्छ, ए मेरो रिल सकिन्छ यार, भयो।
Single. Keshav Rijal done done done. एउटा मात्रै मेरो बाबुराम घिमिरे डन। अब नवराज भट्ट।
दिउँसोको बेग्लै छ क्या सर।
दादा कस्तो लागिरहेछ तपाईँलाई?
एकदम
ल यहाँ हाम्रो चाहिँ सन्तोष सर हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ आजको भ्रमण कस्तो भइरहेछ?
म एकदमै एकदमै हर्षित छु, म एकदमै खुसी छु। त्यो मलाई कुनै शब्दबाट त्यो यहाँको ठ्याक्क भन्न आएको छैन कि अहिले चाहिँ। पाल्पा, अहिले हामी पाल्पा जिल्लामा छौँ।
हामी कहाँ आएका छौँ अहिले, के छ तपाईँ?
पाल्पा जिल्ला अन्तर्गत हामी पाल्पा दरबार सङ्ग्रहालय अन्तर्गतमा छौँ।
हजुर,
साह्रै राम्रो रहेछ दादा, एकदम शान्त होइन, झैझगडा केही नहुने। जेनजी आन्दोलनमा एउटा टुक्रा सिसा समेत नफुटेको जिल्ला हो यो।
ए ल, साह्रै राम्रो लाग्यो।
भनेपछि यहाँका मान्छेहरू एकदमै शान्तिप्रेमी पाल्पाली जनताहरूलाई देखेर म एकदम नमन गर्न चाहन्छु।
अझै अब रमाइलो गर्नु होला। हस् हस्, धन्यवाद तपाईँलाई पनि धेरै राम्रो होस् हजुर।
धेरै धेरै धन्यवाद। ल एकदम केशव दादा दुई शब्द बोलिदिनु नि यार प्लिज, मेरो लागि यो देख्नु।
हजुर, ए म चाहिँ सन्तोष सरको एकदम भेरी मच बिग फ्यान।
हजुर
हामी चाहिँ आज यता केवाइसीतिर पाल्पातिर आएको थियौँ, जिल्ला प्रशासन बस्यौँ।
हजुर हजुर
यहाँ हामी पाल्पा दरबार सङ्ग्रहालयमा छौँ।
हजुर
पहिले पृथ्वीनारायण शाहले पनि कब्जा गर्न नसकेको एरियामा छौँ, त्यही भएर ठिक छ, रमाइलो छ।
हजुर।
हामीले कब्जा गरेका, पृथ्वीनारायण शाहले सकेनन्, हामीले कब्जा गऱ्यौँ।
समग्रमा केवाइसीलाई हजुरले कसरी कुन रूपमा लिनुभएको छ?
मैले केवाइसीलाई पहिलो दिनै चाहिँ गाडीमा सुत्ने रूपमा लिएँ, पुरा मस्त सुत्यो।
हजुर
दोस्रो रूपमा अलिकति अध्ययनको क्रममा छौँ हामी होइन।
हजुर।
अब तेस्रो दिन कस्तो हुन्छ हामी तपाईँहरूलाई अपडेट गर्दै जान्छौँ। समग्रमा देश दर्शन कार्यक्रम राम्रै चलिरहेको छ, अलि थाक्यो त्यति चाहिँ हो। दोस्रो दिनमै थाक्यो, अब 5 दिन कसरी कटाउने हो। जय देश।
बाँकी दिनहरू पनि पक्कै राम्रो हुनेछन् भन्ने चाहिँ,
बाँकी दिन पनि पक्कै राम्रा हुन्छन् होइन। हामी तपाईँहरूलाई कन्टिन्युस रूपमा अपडेट गराइराख्नेछौँ।
त्यसको लागि फलो, सब्सक्राइब र चाहिँ लाइक चाहिँ गर्न।
लाइक चाहिँ गर्नुपर्छ। फेरि हाम्रो सन्तोष सरलाई चाहिँ लाइक, फलो, सब्सक्राइब सम्पूर्ण गरेपछि मात्रै युट्युबको अस्तित्व सङ्कटमा पर्दैन। होइन भने हामी युट्युबलाई धराशायी बनाउन पनि सक्छौँ।
हो यार, अहिले युट्युब नै सङ्कटमा पर्न लाग्यो क्या, टिकटक र उसले गर्दाखेरि सबै उता रिल्स हेर्न लाग्यो, टिकटकको भिडियो हेर्न छोडिदियो, यस्तो अवस्था भयो।
त्यही त भिडियो।
हेर्नु, नेपालको झन्डा टक्क फरफराएको छ,
तपाईँलाई बोलाउन बोलो।
ए कति
ल ल एउटा यहाँ फेरि स्पेस बुढाले बढाउने काम गर्छ नि।
एकदम राम्रो मान्छेहरू।
खिच्नु खिच्नु, उहाँको त खिच्नै पर्छ।
अनि नेक्स्ट लेभल छ यार, भइसक्यो बुढा यार।
ओहो लास्टै राम्रो
तपाईँले प्रशान्त सरलाई फेरि खुवाउनु भयो यार, भइसक्यो।
sir, thank you. Jaiswal sir, दुई शब्द प्लिज यार, मेरो उसको लागि भनिदिनु न यार, हजुरलाई कस्तो लागिरहेको छ अहिले?
ए सर प्लिज सर नमस्ते हजुर। ओ हामी महाकाली ग्रुपबाट यहाँ के महाकाली ग्रुपबाट चाहिँ जिल्ला प्रशासन केवाइसी अन्तर्गत जिल्ला प्रशासन कार्यालय पाल्पा होइन, अनि के अरे यो लुम्बिनी प्रदेश के अरे पाल्पा दरबार भिडमा छौँ है।
हामी अल्पा
यहाँ चाहिँ हाम्रो ग्रुपमा एकदम चार्मिङ मान्छे हुनुहुन्छ जो हाम्रो भिडियो गर्नुभएको छ सन्तोष पौडेल सर, एकदम मोटिभेट एकदम।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला।
अब यो चाहिँ अझ यो कुराहरूलाई हेर्नलाई है सब्सक्राइब र लाइक गरिदिनु होला है।
हजुरको युट्युब च्यानलको लिङ्क पठाउनु होला है। उहाँको युट्युब च्यानललाई सबैले सब्सक्राइब, लाइक, कमेन्ट गर्नु होला।
अझ इन्फर्मेसन पाउनलाई उहाँलाई प्रोत्साहित गरिदिनु पऱ्यो हामीले होइन, एकदम राम्रो गर्नु पऱ्यो। Santosh please keep it up, thank you.
ल thank you sir, thank you so much.
एकदम धन्यवाद छ सर हजुरलाई।
ल।
आहा, यो चाहिँ ब्याट फुटेको।